धन्यवाद गुणाकर सरलाई। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू अगाडि गइसक्नु भएको छ। आजको यस भव्य कार्यक्रममा मैले यहाँहरूलाई सानो अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कलाकार साथीहरू र यो एसी आइडललाई यो चरणसम्म ल्याउने हाम्रो आदरणीय सर प्रकाश रिजाल सर, उहाँले निरन्तर रूपमा सङ्घर्ष गर्नुभएको छ र मैले प्रकाश सरलाई यहाँ उभिन लगाउँछु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको एसी दिनुभएको भाइ बहिनी अभिभावकज्यूहरूलाई एकपटक उठेर उहाँको लागि आधा मिनट ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज आधा मिनट उहाँका लागि ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रकाश सर भनेको युवा पुस्ताहरू जो निरन्तर रूपमा कक्षा कोठाभित्र बन्द भएर पढेको किताबले संसार परिवर्तन हुँदैन तर किताबभन्दा बाहिर निस्कनुपर्छ भनेर प्रकाश सरले व्यक्ति भएको हुनाले मैले तपाईँहरूलाई ताली बजाउन लगाएको। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँले आज एसी दिएर यहाँ चाहिँ यो किसिमको प्रतिभा देखाउनु भएको छ र अघि जीवन परियार भाइले जुन गीत गाउनु भएको छ, उहाँले गाएको गीतमा तपाईँको चाहिँ प्रमोद खरेलको मम्मी ड्याडीले उहाँलाई चाहिँ डक्टर बनाउन चाहनुहुन्थ्यो, उहाँलाई डक्टर बनाउन चाहनुहुन्थ्यो, तर उहाँ गाउनको लागि जन्मनु भएको रहेछ र उहाँले एमबिबिएसको ट्राई गर्नु भएन। तपाईँ जीवनमा केही अर्को काम गर्न जन्मनु भएको भाइ बहिनीहरू, यो जीवनमा कोही पनि व्यक्तिले सबैले ए प्लस ल्याउँदैन, कोही पनि व्यक्ति जीवनमा सधैँ सफल मात्र पनि हुँदैन भाइ बहिनीहरू। तपाईँहरूलाई मैले आज के भन्न चाहन्छु भने ए प्लस ल्याएका मान्छेहरू सुरक्षित जीवन खोजेर जीवनमा जागिर मात्रै खान्छन् भाइ बहिनीहरू। बी प्लस ल्याएका मान्छेहरू मिड लेभलको म्यानेजर हुन्छ भाइ बहिनीहरू। सी र डी ल्याएका मान्छेहरू यो संसार चलाइरहेको छ भाइ बहिनीहरू। मैले तपाईँलाई के भन्न चाहन्छु भने ए प्लस पनि ल्याउने हो र सी र डी आयो भनेर जिन्दगीमा पिर मान्नु पर्दैन भाइ बहिनीहरू। तर जीवनको लडाइँमा तपाईँलाई ए प्लस ल्याउनुपर्छ, त्यसको चाहिँ शुभकामना मैले चाहिँ एसपीए कलेजको तर्फबाट दिन चाहन्छु। सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेजको तर्फबाट मैले चाहिँ तपाईँलाई मुरी मुरी शुभकामना दिन चाहन्छु। र मैले आज यहाँ प्रकाश सरलाई किन बोलाएको भने एसपीए कलेजको साइनमा कतै नाम छैन, दिलको तार जोड्नको लागि मैले यहाँ आएको र एससीको भाइ बहिनीसँग मैले दिलको तार जोड्न चाहन्छु। र तपाईँलाई आउने परीक्षामा दोस्रो पटक परीक्षा दिन नपर्ने गरेर पास हुने मुरी मुरी शुभकामना दिन चाहन्छु भाइ बहिनीहरू। तपाईँ अबको 6 वर्ष पछाडि तपाईँ कस्तो बन्ने भन्ने रोड म्याप बनाउनुपर्छ भाइ बहिनीहरू। तपाईँ अबको 6 वर्षमा कस्तो मान्छे बन्ने, कस्तो बिजनेस गर्छु, कुन पेसामा जान्छु, गायक बन्छु कि नायक बन्छु कि उद्योगपति बन्छु कि कलाकार बन्छु कि के बन्ने हो, तपाईँले अहिले तय गर्नु जरुरी छ। जीवन तपाईँले सोचे जस्तो सजिलो छैन। जीवन यहाँ मोटिभेसनल स्पिकरले भनेको मोटिभेसन जस्तो छैन, कलाकारले गीत गाएको जस्तो छैन। यो संसारमा प्रत्येक मान्छेको जिन्दगीमा दुःख छ, सुख छ र सफलता पनि छ र असफलता पनि छ। सफलता मात्रै किताबमा पढाउने किताबले तपाईँ सफल हुनुहुन्न। किताबमा पढेको प्रेमले जीवनमा प्रेम हुँदैन भाइ बहिनीहरू। किताबमा पढेको मित्रताले जीवनमा कहीँ पनि मित्रता हुँदैन। त्यसकारण एससी दिनुभएको भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँको जीवनको सङ्घर्ष आउँदैछ, सङ्घर्षबाट आत्तिने होइन। आजै बिहान मैले खत्तर बाबाको एउटा भनाइ पढेको थिएँ, तपाईँ एक पटक लड्न सक्नुहुन्छ, आपत्ति नमान्नुहोस्। दोस्रो पटक लड्न सक्नुहुन्छ, आपत्ति नमान्नुहोस्। तेस्रो पटक लड्न सक्नुहुन्छ, आपत्ति नमान्नुहोस्। तर तीर्थ सङ्कल्पित भएर तपाईँ अगाडि बढ्नुभयो भने लडेको मान्छे नै उठ्ने हो, लडेको मान्छे नै अगाडि बढ्ने हो र तपाईँले सिक्नुपर्छ। प्रकाश सर, आदरणीय प्रकाश सर, सरले जुन प्रकाशको पुञ्ज र ज्योति जुन बाल्नु भएको छ, सुदूरपश्चिममा हजारौँ होइन दसौँ हजार विद्यार्थीले आफ्नो प्रतिभा देखाएका छन्। उनीहरूले स्कुलमा नाचे, क्षेत्रमा नाचे, अस्तिको प्री फाइनलमा नाचे र आज पनि नाचेका छन्। तपाईँ जहाँ जानुहोस्, उभिनुहोस्, नाच्नुहोस्, गाउनुहोस् र जीवनलाई उत्सव बनाउनुहोस्। तर तपाईँको क्यारियर इम्पोर्टेन्ट छ। तपाईँ जहाँ जानुहुन्छ त्यहाँ तपाईँको क्षमता जान्छ। र तपाईँ अबको 2030मा कस्तो बन्ने, 2040मा कस्तो बन्ने, 2050मा कस्तो बन्ने। अहिले तपाईँको जेनेरेसन संसारमा 5 वर्ष पछाडि 1 लाख रुपियाँ तलब खान्छ, कार चढ्छ र करोडौँ पर्ने घरको चाहिँ किस्ता तिर्न सक्छ। त्यो जेनजी, त्यो जेनेरेसन जेड हो तपाईँहरू। तपाईँले अब नयाँ डाइमेन्सनबाट सोच्नु भएन भने जीवनका लडाइँहरू जित्न सकिँदैन। त्यसकारण जीवनका लडाइँहरू जित्नको लागि कर्मवीर बन्नुहोस् र विशाल छातीका साथ अगाडि बढ्नुहोस्। र हाम्रो एसपीए कलेजले एउटा फुल स्कलरसिपको 2 वर्षको डिक्लेयर गरेको छ। त्यो झन्डै झन्डै 2 लाख रुपियाँ बराबरको स्कलरसिप हो। त्यो हामीले त्यो प्रेम चर्काउन म यहाँ आएको। र यो हलमा हुनुभएको भाइ बहिनी अरू विभिन्न एकाडेमिक संस्थाहरू छन्, यदि एसपीए कलेज आउनुभयो भने खुसुक्क मैले के गर्छु भने दिल चाहिँ कुनै न कुनै स्कलरसिप तपाईँहरूलाई हुनेछ। शुभकामना, शुभकामना, शुभकामना। Thank you very much for the wonderful program. नमस्ते।